यो गर्भ निरोधक औषधिहरू हुन्छ नि, बर्थ कन्ट्रोल पिलहरू खाएर अथवा यो पानी बग्ने समस्या, इन्फेक्सन, पिआइडीहरू भएर पछि प्रेग्नेन्सी हुनको लागि कतिको यो बर्थ कन्ट्रोल खायो भने हुँदैन भन्ने छ कि त्यो मिथ हो कि साँच्चै के हो?
हजुर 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 हजुर। त्यो चाहिँ मिथ नै हो, मिथ हो।
अह अँ
त्यो चाहिँ बर्थ कन्ट्रोल पिल्सहरू खाएर चाहिँ बच्चा ठ्याक्कै नरहने भन्ने चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन। अब सर्टेन बच्चा प्लान गर्ने भनेपछि अफकोर्स त्यो त बन्द गरिन्छ, त्यसपछि आफ्नो साइकल रेगुलर हुन्छ, त्यसपछि त्यस्तो त्यसले गर्दाखेरि चाहिँ बच्चा नरहने भन्ने चाहिँ हुँदैन। अब हो पानी बग्ने समस्या, पाठेघरको केही समस्या छ भने चाहिँ त्यतिखेर चाहिँ हामीले प्लान नगरेकै राम्रो होइन। त्यतिखेर चाहिँ अघि पनि भने मैले, हेल्दी पहिले हुनु पऱ्यो नि त, आफू हेल्दी हुनु पऱ्यो, पाठेघर हेल्दी हुनु पऱ्यो होइन, अनि त बच्चा बस्छ, अनि त बच्चा हेल्दी हुन्छ। त्यो त्यस्तो समस्या छ भने चाहिँ पहिले त्यो समस्या कन्ट्रोल गर्नु पऱ्यो, के छ समस्या थाहा पाएर चाहिँ त्यसको लागि औषधि खाएर त्यो कन्ट्रोल गरेपछि अनि त्यसपछि प्लान गर्दाखेरि चाहिँ हुन्छ।
अब पानी बग्ने समस्या भन्नुभयो नि, पिआइडी, इन्फ्लामेटरी डिजिजहरूमा चाहिँ त्यो ट्रिटमेन्ट नगरिकन
त हजुर हजुर, त्यस्तोमा हो, त्यस्तोमा चाहिँ यस ट्रिटमेन्ट नगरिकन र कतिलाई चाहिँ त्यस्तो छ भनेदेखि चाहिँ कतिको चाहिँ समस्या के हुन्छ भने पाठेघरमा बच्चा नबसेर चाहिँ त्यो नलीहरूमा बच्चा बस्दिने होइन, त्यस्तो चान्सेस चाहिँ हुन्छ।
ओ
त्यही भएर त्यसको लागि चाहिँ प्रपर ट्रिटमेन्ट गरेर बच्चा प्लान गरेको राम्रो।
नलीमा बच्चा बस्यो भनेर कसरी थाहा हुन्छ?
अब यस्तो हुन्छ, नलीमा बच्चा बस्यो भनेर चाहिँ अर्ली प्रेग्नेन्सी बाइक भनेको भनौँ न अब 5 हप्तै भनौँ न, अब कि त 4 हप्ता महिनावारी रोकिने बित्तिकै चाहिँ त्यति थाहा पाइहालिँदैन होइन। तर चाहिँ मोस्टलीमा चाहिँ अब पाठेघरभन्दा बाहिर बच्चा बस्यो भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ अचानक 6 हप्ता अब 7 हप्ताको बेलामा चाहिँ अचानक पेट दुख्ने हुन्छ। अनि हामीले त्यही भएर पनि एउटा त त्यो भयो पेट दुख्ने हुन्छ होइन। कतिलाई चाहिँ अब यदि त्यो नलीमा बसेर नली नै फुट्यो भनेदेखि चाहिँ अब अचानकै मान्छे फेन्ट हुने, ज्यानमा अब जिउमा रगत एकदम सेतै भएर जाने होइन, त्यस्तो हुन्छ। त्यही भएर हामीले चाहिँ जस्तो तपाईँलाई चाहिँ अब बच्चा बस्यो भनेर आफूलाई जस्तो प्रेग्नेन्सी किट, यस किटले त जाँच्नुहुन्छ नि त मोस्टली, अहिले त त्यो त एकदमै कमन भइसक्यो नि त।
महिनावारी रोकियो रोकियो। अँ
किटले जाँचेर पोजिटिभ आयो भने चाहिँ एकचोटि देखाउन जाने भनेर चाहिँ हामीले हस्पिटल जाने र अल्ट्रासाउन्ड गर्ने, बच्चा चाहिँ कहाँ बसेको छ, बस्ने ठाउँमा बसेको छ कि त्योभन्दा बाहेक अरू ठाउँमा बसेको छ भनेर त्यो फर्स्ट स्क्यानिङ गर्ने चाहिँ कारण त्यो हो मेन। त्यो त्यतिखेर चाहिँ हामीले केही पनि अरू कुरा देख्दैनौँ, बच्चा के छ कसो छ, बन्या छ छैन राम्रै, त्यो केही पनि थाहा हुँदैन।
कहाँनिर छ भनेर थाहा हुन्छ।
जस्ट कहाँनिर छ त्यो बच्चा, पाठेघरमै बसेको छ, बस्ने ठाउँमा प्रपर ठाउँमा बसेको छ कि त्यो बाहेक अरू ठाउँमा गएर बसेको छ। त्यही भएर प्रेग्नेन्सी थाहा हुने बित्तिकै यति अरू महिनावारी रोकिने बित्तिकै चाहिँ अब तपाईँले टेस्ट पनि गर्नु भएको छैन, महिनावारी मात्रै रोकिएको छ भनेदेखि चाहिँ एकचोटि डक्टरमा देखाउने। अब एकदमै 4 हप्तामा फेरि भिडियो एक्सरे गऱ्यो भने पनि थाहा हुँदैन, एटलिस्ट 5 दिन 6 हप्तामा चाहिँ गऱ्यो भनेदेखि चाहिँ अनि कुन ठाउँमा बसेको छ भनेर चाहिँ थाहा हुन्छ। त्यो हजुर फुटेर ज्यान जान पनि त्यो त तुरुन्तै अपरेसन गर्नुपर्ने हुन्छ।
त्यो ज्यान जान पनि सक्छ, त्यो फुटेर बढ्दा बढ्दै गएपछि फुटेर।
त्यही भएर अनि अर्को एउटा कुरा चाहिँ एकदम मैले एकदमै कमन देखेको यहाँ चाहिँ कस्तो भन्दाखेरि बच्चा चाहिएको छैन होइन, बच्चा चाहिएको छैन तर बच्चा बस्यो, प्रेग्नेन्ट भयो, अनि त्यसपछि वरपर नजिकै औषधि पसलहरूमा गएर औषधि खाइदिने, बच्चा फ्याँक्ने औषधि खाइदिने, अनि त्यसपछि अब अलिअलि रगत बग्यो अनि बच्चा गयो भन्ने ढुक्क लाएर घरमा बस्दिने होइन। अनि त्यसको हप्ता 10 दिनमा चाहिँ त्यही सिरियस भएर आउने होइन। अनि उसलाई त थाहा छैन कहाँ बच्चा बसेको छ होइन, उसले त अब औषधि खायो, पाठेघरमा बच्चा थियो, मेरो बच्चा गयो, अलिअलि रगत बग्यो, बच्चा गयो भन्ने हुन्छ, सकियो होइन। तर चाहिँ के हुन्छ भने त्यतिखेर बच्चा चाहिँ नलीतिर बसेको हुन्छ, अरू ठाउँमा बसेको हुन्छ। त्यो बच्चा फ्याँक्ने औषधिले त तपाईँको पाठेघरमा नर्मल ठाउँमा बसेको बच्चालाई मात्रै फ्याँक्छ, जान्छ। त्यो नलीतिर बसेको बच्चालाई त त्यसले केही इफेक्टै गर्दैन त्यो बच्चा फ्याँक्ने औषधिले, त्यो त त्यहीँ बसिरहेछ, त्यो ग्रो भइरहेछ त्यहाँ। अनि एउटा यस्तो टाइम आउँछ कि 6-7 हप्तामा यस्तो टाइम आउँछ कि त्यो फुट्छ, फुटेपछि त ज्यानको जोखिम भयो होइन।
डेन्जर, जोखिम।
अनि थाहा नै हुँदैन मान्छेलाई। अब पेट दुख्यो भने बेसरी पेट दुख्यो भन्यो अनि घरमै पनि बस्तिरहेको हुन्छ, अनि हस्पिटल आउँदा हेमोग्लोबिन 2, 1 लिएर पनि आइरहेको हुन्छ कि त्यो त एकदमै सिरियस कन्डिसन भयो।
ओ त्यो त पेटभित्रै रगत जमेर।
पुरै रगत जमेर अब त्यो ठाउँ फुटेपछि त अब त्यो त हामीले त त्यसलाई रगतलाई बन्द गर्नु पर्यो, तर अब थाहा छैन हामीलाई होइन अब कहाँ छ भनेर।
ओ ओ कहाँ छ?
अनि पेटभित्रै त्यो भएको रगत सबै जम्मा भएर चाहिँ अब ज्यान जिउको रगत सबै पेटमा जम्मा भएर बस्यो। अनि त्यस्तो केसहरू पनि एकदम धेरै आउँछ। त्यही भएर त्यो बच्चा मेरो बच्चा बस्यो, अब बच्चा चाहिएको छैन, औषधि खाइदिइहालौँ भन्यो, त्यो चाहिँ नगरौँ होइन। अब हो किनभने त्यो अब बच्चा चाहिने नचाहिने भन्ने कुरा त अब आमा बाउको सल्लाह अनुसारले नै हो होइन। अब बच्चा मेरो आयो भनेदेखि बच्चा फ्याँक्नै पाइँदैन भन्ने चाहिँ होइन होइन, तर एउटा जेन्डर देखाएर फ्याँक्ने त्यो एकदम इलिगल कुरा हो होइन। अनि नराम्रो, एकदमै नराम्रो कुरा, जोखिम भयो।
नराम्रो हो नि त त्यो, तपाईँको ज्यान पनि खतरा भयो अनि पछि फेरि बच्चा नरहन सक्छ,
प्लस अर्को चाहिँ मान्छे मारेको बराबर तपाईँलाई त्यो सजाय हुन्छ होइन।
सजाय हुन्छ।
त्यो एउटा भयो, एउटा त्यो चाहिँ नगरौँ, दुइटैलाई हुन्छ।
गर्ने गराउने दुइटैलाई होला।
अनि एउटा त्यो भयो। अनि एउटा एकदमै कमन मैले अघि भनेको कुरा चाहिँ बच्चा बस्यो भन्यो अनि थपक्क लाएर औषधि खाइदियो बच्चा फ्याँक्नलाई, अनि थाहै छैन कहाँ छ बच्चा भनेर। अनि त्यही भएर एटलिस्ट तपाईँलाई बच्चा चाहिएको छैन अर्ली ट्राइमेस्टरमा त अब कति कति त केसहरू हुन्छ नि त, अब एक्सिडेन्टली भयो होइन, त्यो त अब हुनसक्छ कहिलेकाहीँ नचाहँदा चाहँदै भयो होइन, त्यो हुनसक्छ।
नचाहँदा नचाहँदै त्यही त।
त्यस्तो केसमा चाहिँ हजुर प्रपर डक्टरकोमा जानुहोस् होइन। अब जहाँ पाए त्यही औषधि पसलमा गएर औषधि खाइहाल्ने पनि होइन, प्रपर डक्टरमा जानुहोस्, जाँच गराउनुहोस्, के रहेछ कसो रहेछ, कहाँ बसेको छ बच्चा, फ्याँक्न मिल्ने खालको रहेछ कि रहेन रहेछ, त्यो सबै सल्लाह लिएर चाहिँ लिगल छ। त्यसको लागि चाहिँ डक्टरले पनि यदि सल्लाह दिनुहुन्छ, राम्रो सल्लाह दिनुहुन्छ र यदि तपाईँलाई साँच्चीकै चाहिएकै होइन, एक्सिडेन्टली बसेको हो, यस मेडिकल कम्प्लिकेसन छ, तपाईँले बच्चा पाउनै हुँदैन, तपाईँले त्यो बच्चा पाउनुभयो भने चाहिँ तपाईँको हेल्थमा प्रब्लम हुन्छ भनेदेखि डक्टरले हेल्प गर्नुहुन्छ तपाईँलाई होइन।
सल्लाह, कुनै मेडिकल कम्प्लिकेसन छ,
त्यो भए पनि उहाँले आफै औषधि दिएर बच्चा फ्याँक्ने प्रोसेस गरिदिनुहुन्छ होइन। त्यो चाहिँ त्यो त सर्जरी नै गर्नुपर्छ, त्यो बाहेक चाहिँ हुन्छ।
ट्युबमा बसेको छ भने चाहिँ सर्जरी नै गर्नुपर्ने छैन,
त्यसमा पनि ट्युबमा बसेको छ भने पनि हामीले एकदम अर्ली थाहा पायौँ भने चाहिँ फ्यु मेडिसिन छ होइन, त्यसले पनि अपरेसन नगरेर चाहिँ हेल्प गर्न सक्छ, त्यो पनि हुन्छ।
हेल्प गर्न सक्छ।